आज यहाँबाट खुलाइदिउँ, लाज पनि लागेको छ मलाई। I love her. म बाउ भन्ने भयो। ओ नो, अर्को छिट्टै बाबा भनिरहेको सन्यास लिएर म बाबा
भाँडामा गएर।
ध्यान गर बाबा, तपस्यामा लीन हो बाबा, यस्तो भयो।
नमस्ते सबैजनालाई, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। चलचित्र शुभ लभको आज हामीले त्यस्ता व्यक्तिलाई यहाँ आमन्त्रण गरेका छौँ जसको चाहिँ आई लभरले सबैको मन जितेको छ होइन, प्रदीप बास्तोला, उहाँलाई स्वागत छ।
Thank you, I love it.
Okay, एकचोटि त्यो आई लभरवाला हजुरको जुन एक्सप्रेसन थियो नि त्यसको चाहिँ म एकदम डेन्जरवाला फ्यान भएको थिएँ क्या, एकचोटि हाम्रो दर्शकहरूलाई देखाइदिनु।
I love her. यस्तै टाइपको के थियो
होइन, त्यो त त्यो जुन फिल आएको थियो नि होइन, त्यसमा चाहिँ कतिजनालाई कमेन्ट गर्नुभएको छ क्या, एक्टरको भन्दा पनि एउटा नेगेटिभ क्यारेक्टरको चाहिँ एक्टिङ राम्रो आयो भनेर होइन।
हो र?
हजुर।
ए आहा, thank you त्यसको लागि त कमेन्ट गरिदिनु हुने सबैलाई।
ओके ओके, सो शुभ लभमा चाहिँ हजुरको अलिकति अशुभ क्यारेक्टर होइन जमिरहेको छ होइन।
अधकट्टी पछिको मेरो यो दोस्रो फिल्म हो र एउटा एक्टरलाई फरक फरक चरित्रहरू निर्वाह गर्न पाउँदाखेरि त्यो नै एउटा सौभाग्यको कुरा हो, त्यसरी लिन्छु म। त्यसले गर्दाखेरि अझ मलाई मन लागेको कुरा पनि हो, नेगेटिभ रोल एउटा प्ले गर्न पायो भने कस्तो हुन्थ्यो भन्ने म आफै पनि अलिकति एक्सपेरिमेन्टल टाइपको मान्छे छु। त्यस हुनाले गर्न इच्छा जुन थियो त्यो जाहेर गरेको थिएँ मैले हाम्रो प्रदीप उदय दाईसँग पनि पहिला। सो सिक्वेन्स मिल्यो, गर्न पाएँ, म खुसी छु।
अब हजुर त पहिला पनि थिएटरमा गर्दै आउनु भएको होइन, अब हरिहरजी भनेको उहाँको फर्स्ट डेब्यू मुभी, उहाँले अहिलेसम्म कतै एक्ट पनि गर्नुभएको छैन। एज एन एक्टर होइन, हजुरलाई चाहिँ उहाँको एक्टिङ स्किल्स, उहाँले गर्नुभएको काम चाहिँ कस्तो लाग्यो?
मसँग गर्दाको समय भनेको त राम्रै थियो, हामी दुईजना फेस टु फेस हुँदाखेरि होइन राम्रै छ सबैले भनेअनुसारको होइन। त्यो
उहाँ एकदम अब एकदम राम्रो चलेको एस्ट्रोलोजर होइन, हजुरले चाहिँ आफ्नो चिना हेराउनु भयो कि भएन?
हजुर छैन, म त्यस्तोमा खासै त्यति धेरै विश्वास पनि गर्दिनँ। भन्छ नि राम्रो काम गर लाग्दैन नगर भन्छ नि होइन। सो भनेको त्यही हो, एउटा अब हामी जस्तो मान्छेलाई त्यसरी विश्वास गर्नुपर्छ भन्ने पनि हुँदैन। राम्रो नराम्रो भनेको अब भनौँ न जेनरली सबैलाई थाहा हुन्छ। अब हो त्यसमा आस्था राख्नु पनि पक्कै पनि एउटा साइन्टिफिक रिजन पनि हुन्छ त्यसको पछाडि छ पनि होइन, त्यसलाई चाहिँ म नकार्दिनँ। त्यसको साइन्टिफिक पक्षलाई चाहिँ म एकदमै स्वीकार गर्छु, फलो पनि गर्छु होइन। तर आफ्नै लागि चाहिँ हेरेर बेकार खराब रहेछ भने किन मुड अफ गर्नु यार होइन, बरु जे छ जस्तो छ त्यही अनुसारको हुन्छ भन्ने हिसाबले चाहिँ मलाई त्यति खासै त्यति चासो लाग्दैन, त्यसमा देखाएको पनि छैन।
अब यहाँ एक्सपिरियन्स कलाकारहरू पनि हुन्छ मुभीमा होइन, राजारामजी हुनुहुन्छ, राजाराम पौडेलजी होइन, उहाँसँग चाहिँ काम गर्दा कस्तो अनुभव भयो?
एकदम रमाइलो रह्यो। हाम्रो राजाराम दाईसँग त मेरो फेस टु फेस त्यति धेरै छैन होइन, तर हाम्रो रविन्द्र झा उहाँसँग गर्दा पनि मलाई एकदम रमाइलो लाग्यो।
हजुर, डाक्टर साहब।
त्यो एक्सपिरियन्स कलाकारसँग गर्न मजा आउँछ कि त्यो भनेको एउटा ज्यामअप जस्तै हो कि म अलिअलि म्युजिकल मान्छे पनि भएको भएर त्यो फिल गर्छु कि ज्यामअप गरे जस्तै हो कि होइन।
हजुर हजुर
मैले गिटार बजाइरहेको छु, कसैले ड्रम बजाइरहेको छ या कसैले गाइरहेछ भने जस्तै। सो हामी सबैले कोलाबरेट गरेर एउटा म्युजिकल चिज निकाले हो, म्युजिकल भन्दा पनि एउटा वेभ निकाले हो। मलाई सुरुमा मन परेको नै चाहिँ स्टोरी, मतलब त्यो फिल एकदम राम्रो छ, रोमान्टिक स्टोरी हो होइन। मलाई एकदम मन परेको थियो स्टोरी नै सुरुमा। सो त्यस हुनाले अब अहिले सबैले भन्दै हुनुहुन्छ विदेशी फिल्महरूको स्मेल आउँदैन भन्ने हिसाबले भन्दै हुनुहुन्छ हाम्रै टिमकै अरूहरू पनि होइन। ठ्याक्कै कस्तो स्मेल आउन सक्छ चाहिँ म अहिले यो भन्न सक्दिनँ, तर बास्ना चाहिँ आउँछ, राम्रो एउटा सुगन्ध चाहिँ आउँछ हेरेर हुन्छ नि, त्यो फिल हुन्छ केही रमाइलो। आई विस म त्यो भइदिएको भए अथवा आई विस म त्यो नभइदिएको भए भन्ने कुराहरू चाहिँ रिलेट गर्न सक्नुहुन्छ होला। ओभरअल हेर्दा रमाइलो छ स्टोरी अनि रोमान्टिक पनि छ हेर्नलाई होइन। गएर खासै त्यस्तो धेरै सोच्नुपर्ने यताउति त्यो ऊहरू हुँदैन नि त। त्यस हुनाले पनि एउटा मुभीको काम जुन हो, एउटा कमर्सियल मुभीको काम जुन हो, त्यो चाहिँ एकदम मजाले न्याय गरेको छ शुभ लभले भन्ने जस्तो चाहिँ मलाई लाग्छ। बाँकी फरक कति के छ त दर्शकले हेरेर भन्नुहुन्छ, हामीले भन्नुभन्दा पनि होइन।
अब जस्तै भर्खरै विवाह पनि अब धेरै भएको छैन हजुरको भएको होइन, अनि अर्को केटीलाई लाइन मार्नुभयो मुभीमा I love her होइन, त्यहाँ पनि अरूको केटी ताक्ने होइन, कि अरू केटी चाहिँ अब मबाट टाढा जाँदैछ भन्ने बित्तिकै हजुरलाई चाहिँ मलाई यही चाहिन्छ भन्ने हजुरलाई त्यस्तो फिलिङ आउँछ कि क्या हो?
I love her. होइन, अब त्यो यस्तो रिल र रियल लाइफ त्यति मेल त खाँदैन होइन, खाँदैन। त्यो रियल लाइफको कुरा हो, रियल लाइफको कुरा बेग्लै छ। त्यस्तो मलाई यो चाहिन्छ भनेर चाहिन्छै चाहिन्छ भन्ने पनि छैन, चाहिन्छै चाहिन्छ भन्ने भइदिए भए सायद धेरै कुराहरू अचिभ गरिसकेका पनि हुन्थ्यो होला, कति कुराहरू गुमाइ पनि सकेका हुन्थ्यो होला मैले होइन। सो म त्यस्तो कुरामा चाहिँ ब्यालेन्स गरेर लिएर जाउँ, खासै फरक पर्दैन। कम्प्रोमाइज पनि जिन्दगीको एउटा पार्ट हो भन्ने हिसाबले लिएर जान्छु। त्यस हुनाले मेरो त्यो रियल लाइफसँग मिल्छ जस्तो लाग्दैन रियल लाइफ।
हजुर, जस्तै थिएटर गर्दाखेरि त अब सबै कुरा, किनभने मान्छेहरूले त्यहाँ एउटै उसमा हेरिरहनु भएको हुन्छ, न त्यहाँ कट हुन्छ न केही हुन्छ होइन। र थिएटर र मुभी गर्दाखेरि चाहिँ डिफ्रेन्ट के पाउनुभयो?
रिलेटेड त छ होइन, किनभने एक्टिङै हो कमन चिज। थिएटर भनेको चाहिँ तपाईँको पढाइ हो भनेपछि मुभी भनेको एक्जाम हो जस्तो लाग्छ मलाई होइन। हुन त एक्जाम त्यहीँ पनि दिइन्छ, थिएटरमा पनि दिइन्छ, त्यहाँ चाहिँ बढी सिकिन्छ। त्यो कसरी भन्ने मैले, भित्र एज अ पर्सन नै ग्रुम गर्ने वातावरण हुन्छ थिएटरमा। किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको अभावमा पनि काम गर्नुपर्ने हुन्छ, सङ्घर्षमा पनि काम गर्नुपर्ने हुन्छ र धेरै थरीका सिचुएसन परिस्थितिहरू सबैसँग मिलेर एउटै प्लेटफर्ममा सँगै बसेर लेभल कसैको तलमाथि हुँदैन होइन। त्यस हुनाले एउटा त्यो समानताको लेसन भनेको त लाइफकै लेसन हो नि त। त्यस हुनाले थिएटरबाट चाहिँ त्यस्तो हासिल गर्न सकिन्छ होइन लाइफको। वेयर एज फिल्म भनेको त कमर्सियल दुनियाँ हो हेर्नु, थिएटरमा त्यति धेरै कमाइ पनि हुने होइन। त्यो भनेको युनिभर्सिटी गएको जस्तै हो आफूलाई सिक्नलाई, आफू ग्रुम हुनको लागि होइन। किनभने एउटा राम्रो एक्टर भयो भने एज अ पर्सन पनि लाइफ बिताउन सजिलो हुन्छ कि, हरेक कुरामा एक्ट गर्ने नै त हो नि। That's one act which makes the difference भन्छ नि कुनै पनि कुरामा, कुनै पनि फिल्डमा। भनेपछि फिल्ममा चाहिँ अब टेक्निकल कुराहरू बढी हुन्छन्, टेक्निकल नलेजहरू बढी हुन्छ होइन। यो भनिरहँदा थिएटरमा टेक्निकल नलेज हुँदैन भने चाहिँ होइन, त्यहाँ चाहिँ डाइरेक्ट माससँग गयौँ हामी होइन, वान्स गन is gone, थिएटरमा देखायो त्यो वान टेक हो होइन। भनेपछि फिल्ममा चाहिँ हामीले बेटरमेन्टको लागि, राम्रो गर्नको लागि त्यसैलाई अझ निखारिँदै लिएर आएको हो जस्तो लाग्छ मलाई होइन। अझ टेक्निकल कुराहरू अनि अब फिल्ममा क्लोजअप सर्टहरूको इम्पोर्टेन्स धेरै हुन्छ होइन। टेक्निकल कुराहरू देख्न पाइन्छ, एडिटिङको स्किल्स देख्न पाइन्छ, सिनेमेटोग्राफरको स्किल्स देख्न पाइन्छ। धेरै नलेज भएको मान्छेहरू एक ठाउँमा थुप्रिसकेपछि, जस्तै टेक्निसियन्सको, मेकअप आर्टिस्टको हुन्छ नि, सबैजनाको स्किल्स एकै ठाउँमा जम्मा भइसकेपछि त्यसले अलिकति विस्तृत रूप लिन्छ, अलिकति भनौँ न अलिकति मजा, मतलब त्यो त्यसले त्यसमा थप दिन्छ कि त्यो लार्जर देन लाइफ हुन्छ कि मुभी हुने भन्ने बित्तिकै।
त्यो ग्लोब जस्तै भनौँ न होइन, पुरै वर्ल्ड घुमे जस्तो।
त्यसले गर्दा अलिकति ठुलो कुरा हो मुभी भनेको चाहिँ मेरो विचारमा। थिएटरबाट पास भइसकेपछि राम्ररी मुभी गर्न चाहिँ त्यो नै हो फ्युचर जस्तो लाग्छ मलाई।
अब हजुर जस्तै भन्नुभयो होइन, हजुर चाहिँ क्यारेक्टरलाई चाहिँ एकदम एक्सपेरिमेन्ट गर्नुहुन्छ भनेर भन्नुभयो होइन, अबको आउँदो दिनहरूमा चाहिँ होइन कस्तो रोलमा चाहिँ देख्न पाइन्छ हजुर?
म त I'm ready for anything.
होइन केही सोच्नु भएको छैन?
अब कस्तो देख्न पाइन्छ भन्ने चाहिँ म आफैलाई पनि प्रतीक्षा रहनेछ, अब म कस्तो कस्तो देखिन सक्नेछु त भन्दाखेरि पहिलेदेखि पनि आफ्नो गेटअपमा, आफ्नो लुक्समा एक्सपेरिमेन्ट गर्न रुचाउने मान्छे हो। रियल लाइफमै पनि कहिले दारी काटेर, कहिले जुङ्गा मात्रै राखेर, कहिले जुङ्गा काटेर दारी मात्रै राखेर हुन्छ नि, सो डिफ्रेन्ट लुक्स एक्सपेरिमेन्ट गर्न मन लाग्ने मान्छे, त्यो भित्रबाट एक्टर मटेरियल भएर हो। सो एक्ज्याक्टली भन्दा यही रोलको लागि म रेडी छु अथवा यस्तो गर्छु म पक्कै पनि भन्ने छैन। त्यसको लागि अब सबै मिल्नुपर्छ, अपर्च्युनिटी पनि आउनुपर्छ होइन, आफूले पाउनु पनि पर्छ त्यस्तो गर्न, अनि आफूमा हुनु पनि पर्छ, पाएर मात्रै पनि भएन। आफूलाई चाहिँ रेडी गरेर बसेको छु मैले। अब अपर्च्युनिटी जहिले आउँछ मेरो ढोकामा ढकढकाएर म इम्प्रेस गर्नलाई एकदम रेडी भएर बसेको छु भनौँ न। जुनै सुकै रोल आओस् म गर्न तयार छु।
हजुरको पर्सनल पोइन्टमा चाहिँ, भ्यूमा चाहिँ होइन, हजुरको लागि चाहिँ फेभरेट एक्टर र एक्ट्रेसको हुनुहुन्छ?
फेभरेट एक्टर एक्ट्रेस मेरो नजरमा चाहिँ त्यो हुनुहुन्छ जो चाहिँ 100% डेडिकेसनका साथ लाग्नु भएको छ यो फिल्डमा।
होइन, हामीलाई डिप्लोमेट एन्सर होइन कि एन्सर हजुरको favourite
Not as such Rajesh Hamal भन्न मिल्छ, किन भन्दाखेरि उहाँको पर्सनालिटी वास्तवमै इन्सपायरिङ छ। The way he's maintained himself होइन, एन्ड his image, र अहिलेसम्म पनि सायद धेरैले भन्छन् होइन, राजेश हमालले गर्दा यो फिल्ड अलिकति मर्यादित भएको, कलाकारहरूलाई सम्मान दिन लागेको भन्नाले त्यस हिसाबले पनि मलाई एकदमै मनपर्छ।
र हाइट
फिल्मको एक्टिङकै कुराहरू त नगरौँ, कति के कसो होइन, सबै पर्फेक्ट हुँदैन सबै कुरामा, तर एज पर his personality म चाहिँ I'm a fan of Rajesh Hamal. त्यो पनि रियल लाइफको पर्सनालिटी हो।
पछि हिरोइन चाहिँ भन्नुहुन्न
छैन, यस्तो फेभरेट हिरोइन भनेर छैन।
के दिदीले घरमा गएर हिरोइन फेभरेट, घरमा गएर होइन हिरोइन मन पराउने।
अब त बिहे पनि भइसक्यो नि त, फेभरेट हिरोइन भन्नु अब त फेभरेट हिरोइन भन्नु मिल्दैन, because I'm a married man.
बिहे पछाडि कस्तो हुँदो रहेछ जीवन?
बिहे पछाडि रमाइलो हुने रहेछ नि, खाइँदैन त्यस्तो पिटा, अलिअलि त जोक जोकमा यताउति भनेर त भइ नै हाल्छ, त्यो भन्नु पनि मिल्दैन, कहाँ बुढीले पिट्छ भन्दा त बेइज्जत पनि हुन्छ,
पिटा खाइन्छ कि खाइँदैन? भन्नु न, होइन भन्नु न, तर बुढीले गर्नु पिट्यो
लाज पनि हुन्छ भन्दा त पिटा रहेछ भने पनि।
कस्तो जोइटिङ्ग्रे रहेछ भने।
एक्ज्याक्टली।
अनि त्यो भ्लग्सहरू पनि बनाउँदै हुनुहुन्थ्यो एकाएक होइन, दुई चार एक महिना जति भयो अलिकति हराइरहनु भएको छ होइन, के मुभीकै लागि हो व्यस्तता यो?
हजुर, भनिदिउँ
भनिदिनु, जनता जवाब जान्न चाहन्छन्।
आज यहीँबाट खुलाइदिउँ,
हजुर खुलाइदिनु।
लाज पनि लागेको छ मलाई।
ओके भन्नु न त, म आँखा छोपेर भन्नु, म आँखा छोपेर। हजुर भन्नु,
होइन, अब अहिले अब
बेबी हुन्ला हो?
म बाउ भन्ने भए ओ नो,
कस्तो कस्तो थाहा पाएको? ओके congratulations.
होइन, thank you thank you. तर अब it's pretty obvious, हामीले अहिले नबनाउने भन्ने पक्षमा त थियौँ, तर अब लाइफ भनेको यहीँ त हो नि होइन, त्यो कतिपय सोचेको कुराहरू पनि हुँदैन, मतलब यो सिचुएसन अनुसार भइहाल्छ भन्ने कुराहरू पनि होला।
त्यही हो
आज मैले एक्सक्लुसिभ खोलिदिएँ यहाँबाट, हाम्रैबाट भनिदिउँला भनेर सोचेको थिएँ मैले भ्लगबाटै कुनै भ्लग बनाएर, त्यही भएर हो।
my God.
अब हाम्रो भ्लगहरू कसैले प्रतीक्षा गर्नुभएको छ र कोही निराश हुनुहुन्छ अहिले नआएको भएर भने चाहिँ उहाँहरूको लागि चाहिँ यो खासमा यो हो कारण। त्यस हुनाले अलिकति समय यतातिर पनि दिनुपर्ने छ। आशा छ यहाँहरूले बुझ्नुहुन्छ र अब छिटै आफ्नै अनलाइनमा अरू डिफ्रेन्ट कन्टेन्टहरू हामी लिएर आउने।
अब छिटो होइन, आफ्नै अनलाइनमा अब बच्चा पनि आउँदैछ।
एकजना थियो, त्यसपछि दुईजना हुन थाल्यो, अब तिनजना भएर चलाउनुपर्छ, तर अलि समयपछि। त्यो भर्खरै सुरुवात हामी मतलब यसरी प्रयास गरिरहेको एउटा कुरा मात्रै भनेको होइन, त्यो हुन्छ हुँदैन भन्ने कुरा पनि त अब हाम्रो हातमा छैन नि त। कतिपय कुराहरू त यत्तिकै एनर्जीमा छोडिदिनुपर्छ, स्पिरिटको कुरा हो होइन। जे होस्, त्यस हुनाले चाहिँ अहिले अलिकति ग्याप भइरह हो भनौँ न।
ओके, भनेपछि अब एक्टर पनि हुनुहुन्छ होइन, श्रीमान पनि भइसक्नुभयो, अब बाबा पनि बन्दै हुनुहुन्छ होइन, कतिको रेस्पोन्सिबिलिटीहरू चाहिँ थपिएको छ?
छ नि, टन्नै छ नि। म एकाएक त्यस्तो सिङ्गल बसिरहेको मान्छे, केयर फ्री टेन्सन भइसक्यो, लास्ट टेन्सन भइसक्यो।
टेन्सन भइसक्यो।
बुढी त छँदै त्यो रेस्पोन्सिबिलिटी होइन, अब बच्चा भइसकेपछि झन् डर पनि, एक्साइटेड पनि हुन्छ and at the same time डर पनि हुन्छ कसरी के गर्ने। किन भन्दाखेरि खासै त्यति धेरै उपलब्धि अझै हासिल गरिसकेको छैन जति समय दियो यो फिल्डलाई। कति आफ्नो कमजोरीले गर्दाखेरि पनि होला होइन, कति गर्न सकिएन होला त्यति। अब आफ्नो गडफादर भनेर पनि कोही थिएन होइन।
हजुर, यो आफ्नै मिहिनेतले हो यो
मामा हुनुहुन्थ्यो एकजना फिल्डमा, उहाँ पनि बिचरा यहाँबाट भनौँ न अर्को अपर्च्युनिटी सिक गरेर बाहिर जानुभयो होइन। त्यस हुनाले अब सबै कुराहरू आफै सही गलत पनि कति थाहा हुँदैन, कति अझ यो फिल्ड भनेको त पोलिटिक्सबाट अछुत छैन होइन।
छैन,
सो अब नजानेको मान्छे त अलिकति अप्ठ्यारोमै पर्छ।
काँचै खाइदिन्छ।
आफूसँग ट्यालेन्ट छ भनेर मात्रै पनि हुँदैन, अफकोर्स ट्यालेन्ट त चाहिन्छ, बेसिक कुराहरू हो। तर अब यो हाम्रो सिनारियो नै कति त्यस्तै छ, अब कसैलाई दोष लाउन त मिल्दैन, परिआएको यो बसिआएको सिस्टम जस्तै भइसकेको छ होइन। अब हेरौँ, आशा गरौँ राम्रै हुन्छ होला होइन। बाँकी त
सो शुभ लभको प्रमोसनमा शुभ समाचार पनि सुन्न पाइयो।
शुभ लभ सुटिङ गर्दा गर्दै
फोन आयो कि क्या हो?
मेरो शुभ विवाह भयो।
ए
अब फिल्म रिलिज
फिल्म रिलिज हुँदा हुँदै बच्चा भयो होइन? एकदम यो कुरा एकदम चाँडो भएर चाँडो भएन र यो
हुँदैन, हुँदैन अहिले त हुँदैन, यस्तो फास्ट ट्र्याकमा गइरहेछ नि त हौ मेरो।
एकदम छिटो छिटो हजुर छिटो हजुरबा बन्नुहुन्छ जस्तो फिल आइरहेको छ।
बनिन्छ होला खै थाहा भएन, त्यो चाहिँ सबै फास्ट ट्र्याकमा गइरहेछ र अहिले हुँदैन रिलिज भनेको भर्खर त्यो प्रयासको कुरा मात्रै हो। अझै बाँकी त यार बच्चा जन्मिन 9 महिना लाग्छ, 9 महिना भनेको कम हो। अब चाहिँ त्यो त खास मैले अडियन्सलाई यति धेरै माया गर्नुहुन्छ, प्रतीक्षामा बस्नुहुन्छ र पो त भनिदिएको त नि होइन। त खासै त आफ्नो फ्यामिली मेम्बरहरूलाई भन्ने कुरा पनि होइन, कति त उहाँहरूलाई भनेको पनि छैन। अब यहाँबाट बल्ल थाहा हुँदै हुनुहुन्छ अब कति आउने हो बधाईवाला फोन,
थाहा हुन्छ म पहिला मलाई भन्न क्यामेरालाई भने भनेर
कति आउने हो बधाईवाला फोन भने किन किन क्यामेरासँग यस्तो रिलेसन बसिसक्यो कि आफ्नै जस्तो लाग्छ कि बरु सिक्रेट चाहिँ क्यामेरामा भन्ने भने जस्तो, अरू मान्छेको विश्वास लाग्दैन, अरू मान्छेको विश्वास लाग्दैन बरु क्यामेरा नै होइन, आफ्नो बेस्ट फ्रेन्ड भने जस्तो फिल हुन्छ।
बेस्ट फ्रेन्ड भनेकै क्यामेरा। हजुर हजुर
जोक्स अपार्ट, एनिवे रमाइलोमा
हजुर। जस्तै अघि नै त्यो पोलिटिक्सको कुरा भयो होइन, अब किनभने गडफादर नि कोही छैन भनेर भन्नुभयो होइन, कतिको खुट्टा तान्ने मान्छेहरू धेरै भेट्टाउनु भयो?
भेटाउनु त तपाईँ कुरा छोडिदिनु होइन, थाहा पनि हुँदैन कसले तान्यो भनेर कि यता तानेर अब लडिसकेको हुन्छ, कसले तानिदियो पनि थाहा हुँदैन, अब कसलाई भेट्ने गएर भेटा त मैले त्यसरी भए पनि अब भन्न मिल्दैन।
खोजी खोजी खुट्टा तान्ने। भनेपछि शुभलभबाट चाहिँ धेरै एक्सपेक्टेसन छ हजुरको होइन भनेपछि?
हुन्छन् खुट्टा तान्ने मान्छे पनि हुन्छ। धेरै पछि फरक खाले चरित्रमा आएको, त्यस हुनाले आशा छ, विश्वासै त छ भन्न मिल्दैन, किन भन्दाखेरि योभन्दा अगाडि अधकट्टीमा पनि धेरै विश्वास गरेको थिएँ मैले, कति त कन्फिडेन्सका साथ राम्रो फिल्म हो चलिहाल्छ पनि भनेको थिएँ, तर अब त्यो सोचेको जस्तो रिजल्ट हुँदैन।
हजुर, सोचेको
यत्रो यी 4 वर्ष जति ग्याप गर्नु पऱ्यो बिचमा भनौँ न, अरू अरू कामहरू खोज्नु पऱ्यो, त्यसको अल्टरनेट काम नपाएर भनिसकेपछि अब अहिलेलाई त आशा गरौँ राम्रो हुन्छ भनेर होइन, अलिक फरक गर्न खोजेको छु। अब त्यो बाँकी त दर्शकको हातमा छ, अब कसरी गर्नुहुन्छ मैले के भन्नु मिल्छ होइन।
हजुर। ओके, जे होस् आज एक्सक्लुसिभ रूपमा उहाँ बाबा बन्दै हुनुहुन्छ, यो कुरा पनि हामीले थाहा पायौँ होइन।
ओ गड, यति बेसरी फोकस गरी गरी भन्नु पर्दैन,
फोकस गरेरै भन्ने हो कि उहाँ बाबा बन्दै हुनुहुन्छ होइन। अब उहाँलाई, अब उहाँ त अलिक बिजी हुनुहुन्छ होइन, उहाँलाई केही मिठाई गिफ्टहरू दिन्छ भने चाहिँ मलाई दिनुहोस्, म पास गरिदिन्छु। ओके, लास्ट
बिचरा दुब्लाएको छ निशा है, मिठाईले त्यो मेरो सबै उता बढाइदिनु होला।
म 10 किलो घटाएको छु।
10 किलो घटाएर यो मान्छे मलाई त विश्वास लागेन।
लास्टमा हाम्रो दर्शकहरूलाई के छ?
अन्त्यमा दर्शकलाई चाहिँ धेरै धेरै माया, यहाँहरूको कारणले नै हामीलाई प्रेरणा दिइरहन्छ निरन्तर यही क्षेत्रमा आउनलाई। अनेकौँ हार खाएर पनि, अनेकौँचोटि पछारिए पनि फेरि उठ्ने हिम्मत हजुरहरूले नै दिनुहुन्छ। हजुरहरूकै लागि देखाउँ भन्ने हिसाबले नै आउँछ, हजुरहरू समक्ष नै आउँ भन्ने हिसाबले नै आउँछ त्यो एनर्जी होइन। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, माया र साथ निरन्तर दिइरहनु होला। र भनिहालेँ अब म अर्को जीवनको अर्को खाले चरित्रमा पनि आउँदैछु, त्यस हुनाले अझै धेरै सङ्घर्षहरू छन्। यहाँहरूको माया त चाहिने नै छ, हौसला पनि चाहिने छ। त्यही हो, I love you all. अनि मेन मिडियालाई पनि धेरै धेरै धन्यवाद दुई शब्द राखिदिन दिनुभएकोमा, निशालाई पनि thank you होइन। अनि हाम्रो क्यामेरा पर्सन पछाडिबाट यति मिहिनेत गरेर हेर्दै हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आशा छ फेरि छिटै भेट्छौँ हामी, भेट्दै गर्छौँ पक्कै पनि।
हजुर, हामी भेट्दै गर्छौँ। अब चाहिँ हामी उहाँको त्यो बेबी सावरमा हामी
त्यतिन्जेल त मोटाउने होला होइन, 9 महिना बाँकी छ अझै,
जानेछौँ। आएर टन्न खाने।
9 महिना बाँकी छ अझै होइन, टन्न मोटाउनु पाइन्छ त्यति।
हजुर, 9 महिनाभन्दा अगाडि नै एकचोटि बेबी सावर हुन्छ नि त, 7-8 महिनाको दौरानमा होइन।
इनफ्याक्ट मलाई सन्जोग ब्रोले के भनेको थियो थाहा छ, हाम्रो लास्ट इन्टरभ्यूमा चाहिँ मैले अहिले हामीले नबनाउने, अलिक केही समय हामी दुईजना सिङ्गल छौँ, यसो मतलब त्यसरी घुमौँ भन्ने भनेर त्यो। अनि ब्रोले चाहिँ मलाई यहीँ पार्ट काटेर राख्छु म भनेर त्यतिखेर छुट्टै एउटा, तर त्यही भएर भनेको सधैँ एउटै जस्तो हुँदैन, सोचेको जस्तो हुँदैन जीवन होइन।
हजुर, बालकुमारीमा।
कतिपय कुराहरू आइहाल्छ होइन, कति समयको माग हुन्छ, कति प्राकृतिक हिसाबले हुन्छ। सो सबै कुरा अँगाल्ने हो होइन, हामी पनि प्रकृतिकै एउटा पार्ट हो, यहीँ छौँ। सो लास्टमा जाँदा जाँदै चाहिँ सबैलाई एउटा अझ मेन मेसेज दिन चाहन्छु म। फिल्म त हेर्नु होला पक्कै पनि, चैत 15 मा रिलिज हुँदैछ, अब 2 दिन मात्रै बाँकी छ होइन। त्यो साथसाथै चाहिँ वातावरण प्रदूषणमा रोक लगाउनको लागि हाम्रो पनि तपाईँ हाम्रो एकदम ठुलो हात छ। आफ्नो गाउँ वरपर आफ्नो घरमा होइन सफा राख्ने जिम्मेवारी तपाईँ हाम्रो हो। तपाईँहरूले नै त्यो इनिसिएटिभ लिएर सानो सानो कामहरू गर्दै जानुभयो भने भोलि देश सफा हुनेछ। मतलब हामीले नै गर्नुपर्ने छ, त्यो हाम्रो पनि जिम्मेवारी हो। कतिपय आफूले फिल गर्नुभयो भने बाटोमा फोहोरहरू फाल्नु भएन भने त्यसले गर्दाखेरि एउटा सिस्टम बस्दै जान्छ। तपाईँ शिक्षित हुनुभयो भने, तपाईँ अवेर हुनुभयो भने तपाईँले आफ्नो फ्यामिली मेम्बर, आफ्नो साथीहरूलाई पनि गर्न सक्नुहुन्छ होइन। त्यस भएर एउटा जिम्मेवारी हो, कसैले भन्न लगाएको कुरा भन्दा पनि आफूले भित्रबाट फिल गरेर त्यो गऱ्यौँ भने पक्कै पनि हामी अर्को युगमा प्रवेश गर्नेछौँ। छिटै नेपाल फेरिनेछ, नेपालको मुहार फेरिनेछ र सबैले सोचे जस्तै देश राम्रो बन्ने पनि छ। हामी आफै अवेर हुनुपर्छ त्यसको लागि। Thank you.
Thank you so much होइन। आज चाहिँ यहाँ प्रदीपजीको चाहिँ हामीले नयाँ नयाँ अवतारहरू देख्न पायौँ होइन। एक्टर त हुनुहुन्थ्यो, भ्लगर पनि हुनुहुन्थ्यो होइन, अनि अब बाबा पनि भन्दै हुनुहुन्छ, अन्त त अन्त सोसल एक्टिभिस्ट
अब अर्को छिट्टै बाबा भनिरहेको सन्यास लिएर म बाबा
भाँडामा गएर।
ध्यान गर बाबा, तपस्यामा लीन हो बाबा, यस्तो भयो भने।
Okay, thank you so much होइन। र सबैजना शुभ लभ हेर्न जानु होला र उहाँलाई पनि एकदम बधाईको मेसेजहरू चाहिँ सायद आउँछन् होला कमेन्टमा चाहिँ उहाँलाई क्युट क्युट उहाँको फ्यामिलीको लागि र उहाँको आउनेवाला बेबीको लागि चाहिँ राम्रो राम्रो कमेन्ट्सहरू पनि गरिदिनु होला। Thank you.
Thank you.